सम्पूर्णमा एक मुष्टिमा म नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। किनभने म पनि यही मिटिङमै आएर बुझेको सिकेको हो होइन। अब कुनै पनि किताब कि स्कुलमा त गएर पढेको होइन, जानेको होइन। म यही मिनी मिटिङमै आएर, यही जुम क्लासमै आएर मैले जो पनि सिको बुझ्यो जान्यो र डिएक्सन अप्नाएको हो। र गरी हाम्रो यति राम्रो मतलब सिस्टम बनाइदिने सबभन्दा प्रथम मैले आफ्नो डाक्टर दातु लिम्सुजीलाई मैले नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। किन भनेपछि खास सबभन्दा पहिले उहाँले यस्तो सिस्टम नबनाइदिएको भए आज हामी सायद यसरी जोड्न, एक दुसरा भलाकुसारी गर्न कुनै देश विदेशबाट सक्दैन थियौँ होला। दोस्रो फेरि यसै गरी मलाई यति राम्रो सिस्टममा मेरो स्पोन्सर, मेरो गुरु जो हुनुहुन्छ एसआर तुलसा अधिकारी म्यामले मलाई यो डिएक्सनमा आबद्ध नगराएको भए सायद यस बेला मैले मुभी हेरेर बस्दौँ अथवा टिभी हेरेर बस्दौँ, केही न केही मैले राम्रो काम त पक्कै नै गर्ने छैन त, नराम्रै काम गरेर बस्नु या रोडमा हिँड्दौँ होइन। यस्तो सिस्टममा मैले उहाँलाई आबद्ध गराउनु भयो, राम्रो ठाउँमा आबद्ध गराउनु भयो र मैले उहाँलाई पनि मनैदेखि ह्याप्पी गुड मर्निङ डिएक्सन र धन्यवाद दिन चाहन्छु। किन भनेपछि हेर्नुहोस् त, बाटो देखाउने मान्छे अनेक तरहका हुन्छन्, कुनले राम्रो बाटो देखाउँछ, कुनले नराम्रो बाटो देखाउँछ, तर उहाँले मलाई राम्रै बाटो देखाउनु भएको छ र उहाँलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी नेपालमा डिएक्सन लिएर आउने डाक्टर दातु के हो सरी भीमसिंह गुरुङ सरलाई पनि धेरै धेरै नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। किनभने उहाँले नेपालमा डिएक्सन नलिएर आएको भए सायद हाम्रो आज यसरी प्रत्यक्ष कुरो हुने छैन थियो। यस्तै इन्डियामा पनि प्रोफेसर बसुपाल सर र रत्न म्यामले पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। किनभने इन्डियामा नि उहाँले यसको डिएक्सनको सिस्टम नल्याइदिएको भएपछि सायद म इन्डियाबाट तिमीसँग आज जोड्न पाउन थियो होला। यसै गरी हाम्रो नेपालको करोना फाइटर मैले धेरै नभनेर छोटकसमा भन्ने छु, समय दिनुभएछ जति पनि मलाई फेरि पनि हाम्रो मिनाराम खड्का सर लगायत पूजा खड्का म्याम, सावित्री सुनार म्याम र पूर्णबहादुर सरलाई नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन, जो हाम्रो नेपालको एउटा शान आन बान शान हुनुहुन्छ होइन। र जति पनि यस जुममा उपस्थित हुनुभएछ र खास गरी मैले एसडी चन्द्र सुनार सरलाई मैले धेरै कन्ट्याक्ट फेसबुक रिक्वेस्टिङ पठाएको छु, सायद उहाँले एक्सपेक्ट गर्नुभएको छ नि के हो, उहाँलाई नमस्कार गुड मर्निङ डिएक्सन भन्न चाहेँ। किन भनेपछि उहाँ दिल्ली आइराख्नुहुन्छ, भेट्ने एकबारी मैले खोजेको थिएँ मौका होइन। र त्यसै गरी अब हाम्रो यहाँ ठाकुर प्रसाद मण्डल सर हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै सम्झिन चाहेँ र सबैले नाम लिन भन्दा एक मुष्टमा सम्पूर्णमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। र मेरो नाम रेशम बहादुर, मेरो नेपालको बसाइ बुटवल घर र इन्डियाको हालै यो दिल्लीको छेउमा फरिदाबाद बस्दै आएको एउटा कम्पनीमा आबद्ध भएको लगभग 28-29 वर्ष भइसक्यो र म यसै कम्पनीमा आबद्ध छु। र यो डिएक्सनमा मलाई आबद्ध भएको नि धेरै लामो समय भइसकेन, 15-16 महिना भएको छ। तर अहिले मलाई डिएक्सनमा आएर कस्तो लागेको छ भनेपछि म त त्यो पोखरीमा खुर्खेले जस्तो लागेको छ कि हेर्नुहोस्। अब जब म यहाँ डिएक्सनमा आएपछि मलाई समुद्रमा तैरे जस्तो लागेको छ हेर्नुहोस्। किन भनेपछि यो सिस्टम यहाँको हेर्नुहोस् त, कति चिन कति जान कति यताउति हेर्नुहोस् होइन, कति राम्रो हेर्नुहोस् त। एक अब मैले कमल ढकाल म्यामले चिन्दैन थिएँ, हेर्नु ठाकुर प्रसाद सरले चिन्दैन थिए, अब कसैले पनि चिन्दैन त। सिबी थापा सर हेर्नुहोस् होइन, माधव कोटा सर कुन हो, साउदीमा के हो हेर्नुहोस् त। डिएक्सनमा आएदेखि हेर्नुहोस् अहिले सबै साउदी, मलेसिया, दुबई, कतार, घरको फ्यामिली त छँदै थियो, अर्को फ्यामिली नि मिल्यो। त्यसको लागि म धेरै ह्याप्पी छु हेर्नुहोस् होइन। किन भनेपछि यसमा यस्तो सिस्टम त कुनै ठाउँ होला र म डिएक्सनमा आबद्ध हुने कारण पनि कुनै पनि डिएक्सनमा दुई पैसा कमाउन भन्दा आउने कुरो हुन्न र म पनि डिएक्सनमा एउटा बिमारी र एउटा पीडाले आएको। मलाई समस्या कस्तो थियो भनेपछि मलाई नि अब मेरो ड्युटी फिल्डको हो, मार्केटिङ हो मेरो जब, र फिल्ड मार्केटिङ अलराउन्डर हुँदाखेरि तपाईँको अब बाहिरको खानापिना होइन, त्यस्तै अब कहिले होटलमा खाने, कहिले समोसा खाने, कहिले के खाने गर्दाखेरि तपाईँको टाइफाइड और शरीरमा हरारापन। अब दिल्ली जस्तो ठाउँमा सबभन्दा ठुलो प्रदूषण भनेको दिल्लीको एरिया हेर्नुहोस्।
सर सरी है, एक मिनट है सर, हजुर अलिकति तल मोबाइल अलिकति माथि गरिदिनु न ल, अलिकति हजुरको यो आँखाबाट यता देखिएन क्या,
यस म्याम हो र
क्षमा चाहन्छु है। ल सरी, सुरु गर्नु त, सुरु गर्नु।
र भनेपछि तपाईँको यस्तो ठाउँमा बसेर हेर्नुहोस् होइन, बिमारी भएर म पनि डिएक्सनमा आबद्ध भएको हो। डिएक्सनमा आबद्ध हुँदाखेरि मैले सर्वप्रथम चाहिँ पहिले मिटिङ अटेन्ड गरेको डिएक्सनको दिल्लीमा तपाईँको जस्तो हाम्रो के भन्नुहुन्छ भरत गर्ग सर, करण एम्बेसडर लगायत सीमा म्याम, सञ्जीव सरहरूको एउटा कार्यक्रम दिल्लीमा हुन्छ र मलाई तुलसा अधिकारी म्याम र लगायत जमुना थापा एसडी म्याम हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुभयो। त्यो मिटिङमा जाँदाखेरि हामी सुतेर आएको हो क्या, किन डिएक्सन केही थाहै छैन, गइयो बसेछ, मान गरेछन्, सम्मान गरेछन्, मलाई लगाइदिएका छन्, के हो के हामीले त्यो हेर्नुहोस् थाहै छैन, हेर्नुहोस् है के हो के भनेछौँ, हेरेका छौँ त्यहाँ अब केही चिज नै त्यो सम्मान हुने हो होइन, त्यो त पछि गएर थाहा लाग्यो आफूलाई।
हुँदाखेरि अब म्यामले मलाई जोइन गराउनु भयो। जोइन गराइसकेपछि दिनुभयो है मलाई लगभग 3500 4000 सामान दिनुभयो, त्यो मैले युज गर्न लागेँ। युज गरेपछि तर लाग्न त हम पनि एक सालपछि लाग्नुभएको मेरा। अहिले म त्यस्तै पछि हर्क धाउँछु क्या, हेर्नुहोस् म्याम म्याम यस्तो छ राम्रो छ भन्छु हेर्नुहोस् होइन। हिजो म पनि सर यस्तो छ यस्तो छ भन्दाखेरि भोलि पर्सि निपर्सि नाना पर्सि 2 महिनापछि 1.5 महिनापछि भन्ने कुरो गर्थेँ मैले। भनेपछि सर सर यस्तो छ भन्दाखेरि नि मैले विश्वास गरेको थिएँ। जब म कम्पनीमा जो आबद्ध छु, जो कम्पनीमा बसेर जब मैले तपाईँको कफी युज गर्दाखेरि मलाई यहीँका सरहरूले भन्नुभयो, सर कफी नखानुहोस्, यो कफीले तपाईँको खतम गरिदिन्छ लिभर, किडनी खतम गरिदिन्छ, तपाईँ बर्बाद हुनुहुन्छ, कहाँ यस्ता खोज्नुभयो, यस्ता एबिसिडी कम्पनी धेरै छन् भन्ने कुरा गर्नुभयो। डर पनि लागेको हुन त हो, कफीमा क्याफिन धेरै हुन्छ भन्थे होइन, त्यतिकै भन्ने भयो। हेर्नुहोस् म्यामले मलाई भन्नुहुन्थ्यो सर तपाईँ मिटिङमा आउनुहोस्, मिटिङमा आएर धेरै सिक्न पाइन्छ भन्दाखेरि पनि म मिटिङमा कहिले पनि आबद्ध हुनुहुन्थ्यो कि हेर्नुहोस्। ए छोड के मिटिङ हो के मिटिङ, त्यो बानी छ त, दिमागको ढक्कन खुलै छ नि त, हेर्नुहोस् बन्द थियो ढक्कन त, ढक्कन नखोलेपछि कहाँबाट मिटिङमा आउने हो होइन। त्यसपछि तपाईँको निरन्तर मैले त्यो कफी खाँदा खाँदै गर्दा गर्दै अलिकता बेनिफिट हुन लाग्यो। जो सरहरूले यो कम्पनीमा हामी अब धेरै छौँ स्टाफहरू भर्खर गरेर होइन, म अफिसमा हो, उहाँले सोध्न लाग्नु यो कफी खाने पछि कफीमा के फाइदा छ भन्दाखेरि अब दिमागको ढक्कन खुल्यो हेर्नुहोस्, कफी त खाइएछ, त्यो बताउन सकेको छैन। नबताउन सक्दाखेरि अब मिटिङमा जान पऱ्यो भनेर मैले हेर्नुहोस् मिटिङमा जुम क्लास मैले अनलाइन होइन तपाईँको मिटिङ अटेन्ड गर्दाखेरि लगायत धेरै जस्तो मैले इन्डियाका मिटिङ अटेन्ड गर्छु र इन्डियाका भए नेपालका भए जति नै जो मिटिङ कपिल गिरी सरको भयो, हाम्रो रेम सरहरूको भयो, यिनी मिटिङ अटेन्ड गर्दा गर्दा सुन्दा सुन्दा बुझ्दा बुझ्दा तपाईँहरूको सेयरिङ सुन्दा सुन्दा त्यो डुप्लिकेसन गर्ने हुन्छ, गर्दा गर्दै अब आफूले लाग्यो कि हो यो चिज राम्रो छ भनेर पछि अहिलेको नेटको जमाना रिसर्च गरेपछि जे पनि कफीले के काम गर्छ, आरजीले के गर्छ, जिएलले के गर्छ, तपाईँको कुनै चिज पनि हामीले रिसर्च गरेर हेरेपछि सबै बताउँछ हेर्नुहोस्। बताउँदाखेरि त्यस्तै गरेर ठिक छ भन्ने तरिकाले गर्दा मैले नि अब खाना लाएँ। खाँदा खाँदै 2 महिना हुँदाखेरि अब आफूले त खाइयो, अब हरूले नि बताउन पर्यो। र मैले पहिला प्रथम एउटा आफ्नो साथीलाई मैले सुरुवात आफ्नो गरेको, हामी 15 जनाले मैले कन्ट्याक्ट गरेँ, सर यस्तो छ भोलि डिएक्सन यस्तो यस्तो छ आउँछ भन्दाखेरि सबै सरले ल हुन्छ आउनुहोस् तपाईँ भोलि आउनुहोस् यस्तो छ भन्ने कुरा मान्नुभएको। मेरो सुभाष सर हुनुहुन्छ होइन, अब नाता सम्बन्धी हुनुहुन्छ, मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ, उहाँले ल हुन्छ जाम भनेर अर्को उठेर हिँड्दाखेरि 15 जना छोड्नु कसैले नि फोन नउठाउने क्या, कसैले नि फोन उठाएन। हेर्नुहोस् फोन गरेका छौँ उठाउन, फोन गरेका छौँ कसैले उठाएनन्। 10 सामान हजार 10,000 12को सामान ल्याएछौँ, कफी ल्याएछौँ होइन, जेनेरेटर टुपे ल्याएछौँ, सोप ल्याएछौँ। त्यसपछि मैले फेरि उहाँले सोध्नुभयो सर कहाँ जाने भन्यो, हिँड्नुहोस् भनेर फेरि पनि हिँड्नु, हिँडेपछि अलिकता क खत जाने त हो, गएपछि त्यो सप्लिमेन्टको कसै मान्छे सरहरूले म्याडमहरूले बताउँदाखेरि उहाँले युज गर्नुभयो र त आफूले युज गर्यो। गर्दा गर्दै यो त्यस्तै अब आउँछ नि, अब खाएको मान्छेले कसरी सोध्छ यो के हो भन्दाखेरि त्यसो तपाईँले सही गाइड गर्नुभयो, सही तरिकाले बताउनु भयो, उहाँले तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने उसले राम्रो मनले उसले लिन्छ। अब दुनियाँ बिपीको समस्या, ग्यास्ट्रिकको समस्या, थाइरोइडको समस्या छ, तर यो दबाई त होइन, यो त सप्लिमेन्ट हो। यो बिपीको, सुगरको, थाइरोइडको, कोलेस्ट्रोलको दबाई त होइन यो। भए पनि अब उहाँले अब सुरुमा त के हुन्छ, मैले पनि दबाई चाहिँ भन्थेँ, अनि ठिकै छ भनेर मैले हँ पनि दिँदै गरेँ। दिँदाखेरि अब खाँदै पिउँदै गर्दा गर्दा आफै खाने आफैले लाउने, लाउने पनि खाने पनि खिलाउँदै गर्दा गर्दै हेर्नुहोस् 5-6 महिनामा स्टार निस्केको पनि थाहा लाग्दैन। कताबाट स्टार निस्केछौँ, स्टार भयो भने त्यस्तो ऊ पनि लाग्यो, आफ्नै मुखमा आयो। आइसकेपछि म कस्तो मानिस भनिसकेपछि अब म इन्डियामा जन्मेको, पन्जाब पटियाला। अब म धेरै अब असी तुसी पन्जाबीमा धेरै उ गर्ने होइन, म नेपाली त्यति मलाई ऊ पनि आउँछ आउन भन्दैन, म नेपाली हो। तर भए पनि मेरो क्वालिफिकेसन, मेरो पढाइ चाहिँ पन्जाब हुँदाखेरि अब मलाई अलिकता नेपालीमा बोल्न अलिक कन्फ्युज हुन थियो, म अलिक कन्फ्युज हुन्छु। र त्यसै गरी मेरो नेपालमा भनेको जिरो, मेरो भ्यालु र एउटा मेरो पहिचान भनेको जिरो गोलो हो। हेर्नुहोस्, श्रीमतीका नामबाट चिन्ने खुसी कुरो हो, श्रीमानका नाम भयो कि छोराका नामबाट चिन्ने खुसी कुरो हो, छोराहरूको नामबाट चिन्ने गर्थेँ होइन। म नेपालमा त्यस्तो थिएन। हेर्नुहोस्, हाम्रो गाउँमा एउटा कार्यक्रम थियो, कार्यक्रम हुँदाखेरि के भयो भनेपछि तपाईँको जेठो बाबु हाम्रो एउटा नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार हुँदाखेरि उहाँले नि बोलायो, सम्मान गरे, फुलमाला लगाइदिए, गएर कुर्सीमा च्याट्ट बस्नुभएको बाबु, जेठो बाबु। माइलो बाबु पनि गुल्मी जिल्लाको lifter, volleyball player, vice captain, उहाँ नि गएर कुर्सीमा बसे। अब त्यसै गर्दा श्रीमती पनि भाइ पनि सबै गएर कुर्सीमा बसे। मैले त भुइँमा बसेर माटो खेलाउँथेँ क्या, हेर्नुहोस् माटो खेलाउँथेँ होइन। अब त्यो त्यस्तो थियो आफ्नो बेला। तर जब डिएक्सनमा आबद्ध भएर स्टारको लेभलको यो जो मैले सम्मान पाएँ जिन्दगीमा पहिलोचोटि हो म्याम, मलाई म्याम सर म्याडम पहिलोचोटि हो मैले नेपालमा आफ्नो श्रीमतीले मञ्चमा लाएर यो मेरो श्रीमती हुन् भनेर मैले देखाएको। त्यो मैले गराएको मात्र एउटा कम्पनी हो डिएक्सन।
बेसक म यहाँ इन्डियामा बसेँ होला, पढेँ होला, धेरै जाने होला, बुझेँ होला, तर मेरो नेपालमा भनेको पहिचान केही छैन। हेर्नुहोस्, छोराका नामबाट चाहिँ खुसी कुरो भए पनि पहिलाचोटि लाइफमा आजसम्म मैले फोटो पनि सेयर गरेको छैन थियो आफ्नो म्याडमको, पहिलाचोटि होला र मैले मञ्चमा देखाएर यस्तो मेरो श्रीमती हुनुहुन्छ भनेर यो मान यो सम्मान मैले के गरेँ होइन, त्यस्तो मैले के गर्नु नगरेर हेर्नुहोस् त, अलिकता मार्केट परिवर्तन गरेँ मैले। यिनैका सप्लिमेन्ट खाएँ, दबाई खान्थेँ भने पनि दबाउने काम गर्थ्यो। यिनैका सप्लिमेन्ट खाँदा खाँदै मलाई चाहिँ त्यसले ठिक पनि गर्यो, त्यसैले मलाई मान पनि मिल्यो, त्यसैले मलाई सम्मान पनि मिल्यो, मेरो दुनियाँभर चिनो जाने पनि भयो, आफ्नो डिएक्सनको फ्यामिली नै मिल्यो। यस्तो सिस्टम रहेछ डिएक्सनमा भन्ने कुरो थाहा लाग्यो होइन। थाहा लगाइसकेपछि अब डिएक्सनमा राम्रै छ, छैन भन्ने कुरो छैन, डिएक्सन एकदम राम्रो, प्रोडक्टमा दम छ, दम छैन भन्ने कुरो होइन। अहिले तपाईँ हुँदा खाँदै खाँदै जाँदाखेरि अहिले अब हो जस्तो आफूले खाइयो, आफूले बेनिफिट भयो, त्यस्तै हामीले होरले पनि बताउँदै गयो, होरले नै खाँदै गयो। र डिएक्सनले सबै दिने हुन्छ, हेल्थ दिने हुन्छ, वेल्थ दिने हुन्छ, ह्याप्पिनेस दिने हुन्छ, हेल्थ वेल्थ ह्याप्पिनेस तिनै चिज दिने हुन्छ। गरे पर तपाईँको राम्रो पनि आउँछ, नगरे पर तपाईँको त्यही हो। म एकबारी के भयो भने 18% हुँदाखेरि मैले 4000 इन्डियन बोनस आएको हेर्नुहोस्। अब म यसो बिजनेसतिर नि गएँ, 18% हुँदाखेरि 4000 बोनस आउँदाखेरि 6000 मेरो नेपाली टप हेर्नुहोस्। टपिसकेपछि मैले के सोचेँ भने ए 4000 भारू आइसक्यो भनेपछि स्टारमा त 25% ल्याउने हो, अब त ल्याउँछ बोनस 25%ले भनेर अब म अलिक ढिलो भएँ हेर्नुहोस्। ढिलो भएपछि त्यस महिना 2200 रुपियाँ आएको हेर्नुहोस्। होइन, गरेर पो हुने हुन्छ हेर्नुहोस्, होइन गर्न पर्ने हुन्छ होइन। म त्यो लिडर भएँ, म ठुलो भएँ, मैले हुन्छ भनेर हुने हुन्छ हेर्नुहोस्। र त्यसै गरेर यो अब तपाईँले सम्पूर्णलाई अब के छ भने डिएक्सनमा मैले अब अलिकता यो सिस्टम र बडीतिर जान लाएँ। अब मैले चाहिँ आफ्नो सेयरिङ सर्कसमा राखेँ, सबै ज्ञान गर्न भन्दा नि अब सेयरिङ त्यस्तै हो जति गरे पनि होइन, सबैले थाहा भएको कुरो सबैले त्यही गर्नुहुन्छ। अलिकता मैले आफ्नो अब बनाएको छु, अलिकता नोटबुक बनाएको छु। जस्तो हेर्नुहोस् न हाम्रो अब यसमा मैले डिएक्सनमा के बुझेँ भनेपछि मैले बुझेको कुरो बताउँछु। मैले डुप्लिकेसन गरेको मेरो ग्रेट लिडर हुनुहुन्छ, मेरो ट्रिपल डायमन्ड नवराज गुन्जाल सर हुनुहुन्छ, उहाँलाई नै सम्झिन चाहेँ। उहीँको चेला हो म होइन, उहीँ मेरो ग्रेट लिडर हुनुहुन्छ। र अहिले हामीले 9 बजेपछि म्यामले गर्नुभयो, 9 बजेपछि हाम्रो 8 बजे कन्टिन्यू मिटिङ हुन्छ, हामीले त्यहाँ पनि गर्छौँ। र 9 बजेपछि 9 बजेर 10:30सम्म हामीले पर्सनल आफ्नो ग्रुप पनि चलाउँछौँ, जम्मा 15-16 जना हाम्रो आफ्नै टिम छ होइन। अब कुनै टिम उता नै जानुभएछ, हामीले आफ्नै पनि चलाउँछौँ। सुभाष सरले भनिसक्नु भएको थियो, सर आयो समय हुन्न कि भन्नुभएको थियो र ठिक छ। र म अलिकता आज तपाईँले कस्तो भनेपछि जो नि मैले डुप्लिकेसन गरेको, मैले सिकेको, जानेको, बुझेको, जो मैले सिकेँ त्यही तपाईँ बिचमा बताउँछु। किन भनेपछि यहाँ सबै ग्रेट ग्रेट लिडर हुनुहुन्छ, मैले केही सिकाउन आएको होइन, भए पनि आफ्नो एउटा अनुभव र मैले नि अलिकता के छ डिएक्सनमा आएर मैले के पाएँ, कस्तो हुने हुन्छ डिएक्सन भन्ने कुरो अलिकता त्यही जानकारी दिन्छु। भनेपछि जस्तो मानव हाम्रो संसारमा 8 अरबभन्दा बढी मानिस हुन्छौँ हामी भनेपछि संसारमा 8 अरबभन्दा बढी मानिस छ भनेपछि तपाईँको त्यसमा मात्र 10% मान्छे हेर्नुहोस् कसरी उसको मृत्यु हुन्छ भनेपछि कालले भनेपछि जसको उमेर पुगेछ त्यस हिसाबले तपाईँको उहाँको मृत्यु हुने हुन्छ 10% संसारमा। अब त फेरि भन्नुहोस् त 20% मान्छे कसरी मर्ने, अनहोनी घटना, अनहोनी घटना भनेपछि अब तपाईँ गाडीबाट, घोडाबाट, रेलबाट, बसबाट होइन, र त 4% र 70% मान्छे आज बिमारीबाट ग्रस्त छ। हेर्नुहोस् 70% मान्छे बिमारीबाट ग्रस्त कसरी छ भनेपछि कसैले बिपी छ, कसैले सुगर छ, कसैले थाइरोइड छ, कसैले कोलेस्ट्रोल छ, कसैले क्यान्सर छ, कसैले हार्ट एट्याक छ, के के समस्या छ। त्यो हामीले कहाँबाट आयो? त्यो हामीले बिपी त खान्नौँ, सुगर त खान्नौँ, थाइरोइड त खान्नौँ, पत्थरी त खान्नौँ, जो पत्थरी हुने कुरो त्यो हामीले कहाँबाट आयो भन्ने कुरो अब हेर्नु न, यो हामीले कहाँबाट आयो भनेपछि अब मानिसको रोग जस्तो हाम्रो शरीर, मानिस मेरो शरीर बनेको छ, मेरो शरीर केबाट बनेको भनेपछि अब सेलबाट बनेको, कोशिका, कोशिका र सेल भनेपछि यहाँ टिस्यु पनि भन्छ। कोशिका भनेपछि कति हुने छन् भनेपछि तपाईँको ट्रिलियन ट्रिलियन भनेपछि कहीँ लाख करोड ट्रिलियन सेल हुन्छ हेर्नुहोस्। भने त्यो सेल भनेपछि ट्रिलियन भनेपछि एउटा तपाईँको रगतको थोप्लो हुन्छ, जस्तो तपाईँको मान्नुहोस् एउटा सुईको भागो सुईको अगाडि हुन्छ, यस्तैको तपाईँको एउटा थोप्लै थोप्ला थोप्लै थोप्ला गरेर तपाईँको सेल बने ट्रिलियन बन्ने। ट्रिलियन भने कति भनेपछि कहीँ करोड। त्यो ट्रिलियनले के बनायो भनेपछि त्यसपछि तपाईँको त्यो सेलबाट बन्दा बन्दै बन्दा तपाईँ के बन्यो, त्यसले तपाईँको टिस्युज बन्यो। टिस्युज बनेपछि तपाईँको टिस्युको निर्माण गरिसकेपछि त्यसले के गर्यो, भित्र गएर फेरि तपाईँको अर्गन, मुटु, कलेजा, लिभर, किडनी तिनीको निर्माण गर्यो।
त्यस भइसकेपछि त्यसले फेरि तपाईँ मुटु कलेजा लिभरको निर्माण भइसकेपछि के निर्माण गर्यो भनेपछि तपाईँको त्यसले गर्दा सिस्टमले निर्माण गर्यो। सिस्टमले गरेर निर्माण गर्यो भने त्यसले फेरि के गर्यो भने गएर बोडीले निर्माण गर्यो भने हाम्रो सबभन्दा शरीरको मुख्य अङ्ग भने के हो भने किडनी पनि होइन, लिभर पनि होइन भन्छु मैले, तर हाम्रो सेल, हाम्रो शरीरको जड भनेको सेल कोशिकाबाट होइन। हाम्रो जब मानमा हामीले कुनै बुटो लगाउँछौँ, बुटो लगाइसकेपछि हामीले माथि पातामा पानी हालेर हाँगामा पानी हाल्दा ठिक त हुन्न, जडैमा खाद हाल्न पर्यो, जडैमा पानी हाल्न पर्यो, जडाबाट पलाउँदै टुप्पा यस्तो पलाउँदै गएर बल्ल तिमी हाँगा हाल्ने हो। त्यस्तै अब यो डिएक्सनको सप्लिमेन्टले हेर्नुहोस्, त्यसले गर्दा कहाँ काम गर्छ भनेपछि गएर तपाईँको बडीमा कुनै नि काम गर्दैन, गएर त्यसले सेल लेभलमा कोशिका लेभलमा काम गर्छ, कोशिका लेभलमा काम गर्ने हुन्छ भनेर मैले त्यसरी बुझेको छु होइन। मैले किताब पनि लेखेको छु, तिनी अध्ययन पनि गरेको छु होइन। बाँकी सरहरूको मिटिङ पनि ल्याउँछु। मैले के गरेँ भनेपछि कुनै पनि चिज हाम्रो डिएक्सन कम्पनीले होइन, तपाईँले सुगरले काम गर्दैन, बिपीले काम गर्दैन, थाइरोइडले काम गर्दैन, यसले गर्दा तपाईँको सिङ्गोभित्र शरीरमा गएर सेल लेभलमा गएर काम गर्छ। जो सेल ठिक छ त तपाईँको टिस्यु ठिक छन्, टिस्यु ठिक छ त तपाईँको अर्गन ठिक छन्, अर्गन ठिक छ त तपाईँको सिस्टम ठिक छ, सिस्टम ठिक छ त बोडी ठिक छ। र सेल लेभलमा गएर होइन, सेल लेभलले गर्दा यसले काम गर्छ बोडीले होइन। तपाईँको कुनै पनि हामीले सप्लिमेन्ट जब सेल लेभल फेरि त्यो बिग्रिने कारण के हो त? सेलको खुराक के छ? हामीले दाल भात खान्छौँ, रोटी खान्छौँ, सब्जी खान्छौँ, के का लागि खान्छौँ भनेपछि त्यो हामीले पेट भर्नका लागि खाएका छौँ होइन। त हामीले के चाहिन्छ भनेपछि जस्तो मानव हाम्रो सेलको खुराक भनेपछि तपाईँको जस्तो हाम्रो भरपुर मात्राको भिटामिनहरू चाहिए, भरपुर मात्रामा भिटामिन चाहिए, त्यसमा भरपुर मात्रामा इन्जाइमहरू चाहिए, भित्र मतलब प्रोटिन चाहिए हामीलाई होइन। त्यस्तै गरेर हाम्रो फाइबर चाहियो होइन, त्यस्तै गरेर हाम्रो मिनरल चाहियो होइन। यो हाम्रो के भनेपछि तपाईँको अमिनो एसिड चाहियो होइन, राम्रोभन्दा राम्रो शुद्ध पानी चाहियो, रेसा चाहियो, तपाईँको खनिज तत्त्वहरू धेरै चाहिन्छ कसलाई भने हाम्रो तपाईँको गएर सेलले। त्यो कहाँबाट पाइन्छ यिनी सबै चिज यिनीहरू पाइन्छ त हामीले खानाबाट हो, हामीले मिल्ने त हामीले खानाबाट मिल्ने हो। त्यो खाना के हामीले त्यस्तो शुद्ध खाना छ त अहिले संसारमा? त्यस्तो खाना छ त कि जो हाम्रो गएर त्यस्तो हामीले मिनरल तपाईँको भिटामिनहरू छ होइन, अनेक तिरका तपाईँको फाइबर भयो होइन, एन्जाइम भयो, तपाईँको फ्याटी एसिड भयो, यस्ता चिज हामीले खानाबाट पाउने त हामीले खानाबाट मिलेछ त? त्यो मलाई लाग्दैन कोही पनि मिलेको होला। किन मिलेको छैन भनेपछि आजको जमानामा सबभन्दा पहिले हिजो चाहे नेपाल होस् चाहे इन्डिया चाहे विश्व होस् कुनै पनि देश होस्, हिजो अलिकता के हुन्छ भनेपछि अर्ग्यानिक खाद, भैँसीको, गाईको, गोरुको, बाख्राहरूको यिनी खाद हाल्थ्यो र माटो राम्रो हुन्थ्यो र त्यही खादले गर्दा खाना बन्थ्यो, हामीले खेती गर्थ्यौँ, खेतीबाट उब्जाउ हुने जति फसल हुन्थ्यो त्यो फसलले तपाईँले के गर्थ्यौँ त राम्रो अर्ग्यानिक खाना हुन्थ्यो। भनेपछि आज हामीले के गर्नलाई युरिया हाल्नलाई हामीले आफै हाल्छौँ। हेर्नुहोस्, जो युरिया गएर तपाईँको भित्र सिङ्गो तपाईँको माटामा गएर माटाले युरियाले हालिसकेपछि त्यो माटो खराब गरिदिन्छ भने माटामा हामीले जुन पेड लगाउँछौँ, जुन पौधा लगाउँछौँ, त्यो युरिया त पौधामा नै गयो। त्यो पौधामा गइसक्यो भने माथिको जुन हामीले फल लाग्छ, हाम्रो मकै होला, कोदो होला, धान होला, गहुँ होला, जौ होला, त्यसमा नि पक्कै युरिया जान्छ। हेर्नुहोस्, त्यो हामीले खायौँ भनेपछि त्यो हाम्रो भित्र के गयो त हेर्नुहोस्, त्यो त गयो नै युरिया। हेर्नुहोस्, टक्सिनहरू त भित्र गयो नि। त्यसैले गर्दाखेरि हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको डाक्टर रातु लिम सिउलेजीले जो 10 वर्ष रिसर्च गरेको अर्ग्यानिक खाना जो हो हेर्नुहोस्, यसले गर्दा शरीरका भित्र गएर जो हाम्रो शरीरमा हामीले आवश्यकता हुने जो चिज छ, जस्तो हामीले अब तपाईँको फ्याटी एसिड भयो हेर्नुहोस्, मिनरल भयो, भिटामिन भयो होइन, हरेक चिजको जो जो काम गर्ने छ रिसर्च गरेर निस्किएको त्यसले खाएर हाम्रो शरीरमा जो पनि हामीलाई कमी कमजोरी हुन्छ त्यसले गर्दा हाम्रो शरीरमा गएर त्यसले पूर्ति गर्ने काम गर्छ। अगर हामीले त्यस्तै अर्ग्यानिक खाना पाउँथ्यौँ भनेपछि, आजभन्दा 100 वर्ष पहिले त्यस्तै खाना पाउँथ्यौँ भनेपछि हामीले यो डिएक्सनको सप्लिमेन्टको जरुरत छैन थियो सर मैले। किनभने जमानामा अर्ग्यानिक खाना मिल्थ्यो, शुद्ध खाना मिल्थ्यो र कुनै पनि कुनै ठाउँमा नि बिपी सुगर थाइरोइड भएको थाहा पाइन्न थियो। आज हेरौँ त, आज यत्रै घिउ हालेका छौँ भनेपछि भोलिपल्ट मार्केटमा जाँदाखेरि 2 किलो घिउ भएको हुन्छ। केरा कसरी पाकिरहेछ, सेब कसरी बनिरहेछ होइन, दुध के प्योर प्योर छ त हेर्नुहोस्, कुनै चिज पनि आज छैन होइन। अब व्यापार गर्ने मानिसले त अब पैसाको मतलब छ, मान्छे आफ्नो घर बन्ता भाटमा जाए जनता भन्ने कुरो जस्तो हेर्नुहोस् होइन, आफ्नो पैसा कमाउन पर्यो, जनताको मतलब छैन, पब्लिकको मतलब छैन, 2 पैसा आएपछि भयो। त्यस्तो त ठाउँमा त्यस्तो सिस्टममा गएर डाक्टर लिम सिजुले यस्तो रिसर्च गरेर यस्तो निकाल्नु भएको छ कि त्यसले गर्दा तपाईँको मानव शरीरमा खुट्टाको नुहार लिएर कपालको रुङसम्म गएर काम गर्ने कुरो छ। हेर्नुहोस्, यसले कसैले पनि बिपीले पनि ठिक गर्दैन, सुगरले पनि ठिक गर्दैन, थाइरोइडले पनि ठिक गर्दैन। त्यो एउटा सप्लिमेन्ट हो।
डिएक्सन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट जो हरेक चिज तपाईँ गएर ल्याबमा गएर टेस्ट गरेर निस्केर आउँछ र त्यसले खाँदै जाँदाखेरि लामो समय चलाउँदाखेरि तपाईँले शरीरको तपाईँको गएर डिटोक्सिफाई गर्ने काम गर्छ र शरीरको तपाईँको भित्रको अङ्गहरू भएका टक्सिनहरू बाहिर फाल्ने काम गर्छ र तपाईँको सफा गर्ने काम गर्छ र तपाईँ शरीरले चङ्गा बढिया राम्रो गराउँछ। किन गराउँछ भनेपछि हाम्रो शरीर छ हेर्नुहोस्, देख्नाले म ठिकठाक छु, 53 वर्षको भएँ होइन, 53 इयर्स मेरो, तर त्यो मेरो शरीरभित्र मेरो लिभर कस्तो छ मैले देखेको छैन, किडनी कस्तो छ मैले देखेको छैन, मैले के छ भनेको देखेको छैन। भोलिपल्ट हामीले मानौँ 25 वर्षको मानिस छ, डिएक्सनमा आएको छ, भोलि उसले बजारमा गएर उसले भन्छ कि मलाई ल 10 सालपछि मलाई बिपी नहोस्, मलाई सुगर नहोस्, मलाई थाइरोइड नहोस्, मलाई कोलेस्ट्रोल नहोस्, मलाई दबाई पाइन्छ भनेर माग्दाखेरि मार्केटमा के दबाई त मिल्छ त? त्यो कतै मिल्दैन। हेर्नुहोस्, भोलि मलाई क्यान्सर नलागोस्, मलाई दबाई दिनुहोस् सर भनेर डाक्टर एमबिबिएस छोड्नु जुन डाक्टर सोध्यो भने दिन्छ? दिँदैन। मलाई सुगर नहोस्, भोलि थाइरोइड नहोस्, मलाई कोलेस्ट्रोल नहोस्, यस्तो चाहिँ मलाई हुँदैन होस्, मलाई यस्तो दबाई दिए भनेर दिन्छ? त्यो छँदै छैन। हेर्नुहोस्, तर डिएक्सन कम्पनीमा रहेछ कि हेर्नुहोस्, डिएक्सन कम्पनीमा छ। तपाईँ लामो समयदेखि कन्टिन्यू युज गर्ने मान्छे तपाईँ गर्नुहुन्छ भनेपछि तपाईँ हामीले गर्छौँ भनेपछि हाम्रो शरीरले भोलिपल्ट त्यसले इम्युनिटी पावर बुस्ट बनाउँछ, इम्युनिटी पावर बढाउने काम गर्छ र त्यसले के गर्छ भनेपछि तपाईँले भोलि कुनै पनि रोग लाग्दैन। तपाईँको लिभर सही रहन्छ, किडनी सही रहन्छ, फेफडा सही रहन्छ, मुटु सही रहन्छ, कलेजो सही रहन्छ। तर युज गर्नु पऱ्यो। जहाँ हामीले युजै गर्दैनौँ, खाँदै खान भनेपछि नखाएरै हामीले ठिक हुने कुरा हुन्न। हेर्नुहोस्, खाइसकेपछि तपाईँले भोलिको समयमा आउने समयमा कुनै पनि यस्तो होइन रोग लाग्ला भन्दा ज्वरो आउँछ, रुवा लाग्छ। मलाई पनि 1.5 वर्ष भयो डिएक्सनमा आबद्ध भएको, तर ज्वरो मलाई पनि आउँछ, रुवा मलाई पनि लाग्छ, काँसो मलाई पनि लाग्छ, तर मैले दबाई खानुहुन्छ। दबाई किन खान्न भने टुथपेस्ट छ होइन, आरजी धेरै खाइन्छ, जिएल धेरै खाइन्छ, कडीसेपहरू ल्याइन्छ, मोरिङ्गा जुसहरू ल्याइन्छ, स्पेलिना धेरै खाइन्छ। जुस दिन दबाई एकाधा गोली खान परेछ भने नि स्पेलिना 5 6वटा 7वटा 8वटा खाइन्छ। कि त्यो दबाईले गर्दा खराब नगरोस्, त्यो गोली खाएको छु त्यसले खराब नगरोस् भनेर 8 9वटा स्पेलिना भिटामिन कम्बिनेसन त्यो खाइन्छ। त्यो खाँदै जाँदाखेरि अब 1.5 वर्ष जति भयो हेर्नुहोस्, आजसम्म दुख्छ, टाउको नदुख्ने कुरो हुन्न, टाउको पनि दुख्छ, हातको पनि दुख्छ, तर त्यस्तो दुख्दैन हेर्नुहोस्। तर शरीरमा एनर्जी छ हेर्नुहोस्। आज टाउको दुख्यो भने पनि के छैन, तपाईँको टुथपेस्ट लगाइन्छ, त्यसले के भने टुथपेस्टले राम्रो काम गरेछ भन्दाखेरि यो डिएक्सनमा कम्पनीमा हेर्नुहोस् यस्तो सिस्टम हुन्छ, यस्तो सिस्टम एबिसिडी कम्पनी दुनियाँभर छन्, तर यस्तो सिस्टम र यस्तो प्रोडक्ट भनेपछि कुनै ठाउँ पनि छैन होइन। म नि इन्डिया दिल्लीको छेउमा बसेको 28 वर्ष यहीँ भयो र म मेरो पैदाइ पन्जाबको हो भने पन्जाबको हो। आज मलाई खुसी लाग्छ कि मेरो छोरा एउटा सिएमए पढेको मेडिकल स्टुडेन्टले मलाई सोधेर पापा कुन कफी खा ठिक हुन्छ भन्दाखेरि मलाई गरम महसुस हुन्छ क्या। हेर्नुहोस्, कति ठाउँमा हिँडिन्छ, कोही ठाउँमा डाक्टर साहब आउनु भन्नुहुन्छ होइन, होइन यो सर आउनुभयो भन्नुहुन्छ, सरहरूले होइन दिएको छ, मलाई फाइदा गरेको छ। आज नै मार्केटिङको लागि हिँड्नु, दुई चारजना सरसित भेट्यो, दुई चारवटा कफी दियो होइन, खुसी लाग्छ को। हिजोको मान र त्यत्तिकै हिजो अब झोला बोकेर हिँड्दाखेरि र आजको मान कति समान तपाईँको डिएक्सनमा त छैन को, बाहिर पनि छ हेर्नुहोस्। किन उहाँले फाइदा भएछ, जाँदाखेरि कुर्सी छोडिदिनु, सर नमस्ते भन्नुहुन्छ, बस्न दिनुहुन्छ, त्यो समान मान कहाँबाट मिलेछ? डिएक्सन कम्पनीमा छमरा मिलेछ क्या हेर्नुहोस्। 30 वर्ष भयो कम्पनी मैले नोकरी गर्न लागेको, यस्ता मैले कति काम गरेँ हेर्नुहोस्। नेपालतिर कम्पनी कामले गएँ हेर्नुहोस्, पञ्चकन्या कम्पनीतिर गएँ हेर्नु, लुम्बिनीतिर स्टिलतिर कम्पनी कति काम गरेर आएँ मैले, खै मैले त मान केही दिएको छैन, सम्मान दिएको छैन केही हेर्नु। तर डिएक्सन मैले आफ्नो चिज लिएर खाएर आफ्नो शरीर स्वस्थ गराउँदाखेरि पनि मलाई मान मिलेछ, मलाई सम्मान मिलेछ। यो सबभन्दा के हुन्छ भने आफ्नो घर परिवारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। सुरु सुरुमा जसले पनि होइन हुन्छ, मलाई घरमालिकको सपोर्ट गरेनन्, मेरै म्याडमको समस्या त्यस्तो थियो र मैले लामो समयदेखि उहाँ चलाउँदाखेरि उहाँको समस्या समाधान भएपछि उहाँले पनि धेरै विश्वास गरेर लाग्नुभएछ। र मेरो घरमा त कन्टिन्यू सबै हेर्नुहोस्, मेरो बाबु युरोपतिर छन्, उनले युएनको काठमाडौँतिर छन्, सबैले डिएक्सनको हो रे भाइ भाइ तेलबाट लिएर तपाईँको नुनबाट लिएर तपाईँ जे पनि डिएक्सन सामान हामीले युज गर्छौँ होइन, सबैको आइडी बनाउँछन् पुरा परिवारको। चाहे कफीले लियो भाइ भन्छु, आइडी बनाइदिएपछि ल्याइराखेका छन्, किनभने उहाँले शरीरबाट स्वास्थ्य मिलेको छ, फाइदा मिलेछ। खाँदा खाँदै हेर्नुहोस् त, अब एक दिन खाएर हुने कुरो भएन, दुई दिन खाएर हुने कुरो भएन, धेरै दिन खाँदै जाँदाखेरि तपाईँले शरीरको धेरै बेनिफिट छ भने डिएक्सनको सिस्टमले गरे अनुसार तपाईँले मेहनत नाम मिल्छ, गर्न सक्नुभयो भने गर्नुपर्ने त्यस्तो केही खास हुन्छ। हेर्नुहोस्, गर्नुपर्ने के छ, आफूले खाने, आफूले भएका फाइदा गरेर तपाईँले 10जनामा बताउने। अब त्यो 10जनाले बताउन गएर हामीले शरम गऱ्यौँ भने त गयो। हेर्नुहोस्, हिन्दुस्तानमा भन्छ जसले गर शरम उसको खुट्टे गरम, जसले गरिन शरम उसको जेब गरम भन्छ हेर्नुहोस् होइन। किनभने शरम गर्नु भएन हेर्नुहोस्, आफूले खाएका चिज कसले गरेर बताउन यस्तो चिज राम्रो छ भन्न त्यसमा शरम गर्ने कुरो त हुँदै हुन्न। हेर्नुहोस्, मैले त बाटा हेर्ने कुकुरले सुन्ने भए कुकुरसँग नै कुरा गर्छु क्या हेर्नुहोस्, मैले मुख बन्द गर्दैन हेर्नुहोस्। किनभने यो लाग्ने लाग्दा लागिसकेपछि डिएक्सन भनेको त जहाँ होस्, आटामा होस्, बाटामा होस्, घाटामा होस्, कुरा त गरेरै छोड्नु राम्रो चलेछ मैले भन्छु होइन। किन राम्रो चलेछ भने म बोल्न हाम्रो दोकान भनेको बोली हो, हामीले सटर लिएर दोकान खोलेर बसेका छैनौँ। कफी साथमा, टुथपेस्ट साथमा, ज्ञानी सोप साथमा, जो चिज छ झोला भरेर हिँड्ने हो। गएपछि जहाँ भेटिन्छ सर नमस्कार, गुड मर्निङ सर, के छ सर, कस्तो छ, नेपाली छ कि देशी छ कि बिहारको छ कि पन्जाबी छ कि पन्जाबी छ पन्जाबी, हिन्दी छ भने हिन्दी, नेपाली छ भने नेपाली। कुरो राख्नाले के भयो सर, उसले गोली त हान्दैन। कुरो गर्दा गर्दा 10 जनाले कुरा गर्दा एकजना त पक्कै नै सुन्ने हुन्छ क्या सर। हेर्नुहोस्, हिजो कुनै मिटिङमा मैले गएर भनेको यो डिएक्सन गर्न गाह्रो छ भनेको, मैले नबुझेर मेरो दिमागको ढक्कन नखुलेको, तर अहिले ढक्कन खुलिसकेको छ। हेर्नुहोस्, मैले बुझिसकेको छु डिएक्सनमा के चिज हो। भोलि आउने फ्युचरमा, भोलि आउने लाइफमा मैले 30 वर्ष नोकरी गरे पनि भोलि छोडेर जाँदाखेरि के दिने यो कम्पनीले? 2-4 लाख रुपियाँ देला, यति वर्ष सर्भिस ग्रेजुटी देला, त्यसपछि मेरो खर्च छँदैछ त्यही हेर्नुहोस्। तर मेरो खर्च घरको कन्टिन्यू जो मैले कमाएको छु त्यही हिसाबले खर्च चलाएको छु भने भोलिपल्ट मलाई खर्च छ नि, मलाई इन्कम कहाँबाट आउँछ? भोलि गएर मैले छोराले त छोरा 2000 दिए त छोरा 5000 लिए त 10,000 भन्दाखेरि एक दिन मागुला, 2 दिन मागुला, 4 महिना मागुला, आजसम्म दिने बानी लागेको भोलि हात थाप्न पऱ्यो भनेपछि इगो खतम हुन्छ क्या आफ्नो हेर्नुहोस्। तर यो सिस्टम यस्तो छ र मैले के सोच्छु, मेरो 7 वर्ष छ नोकरी गर्न, 7 वर्षसम्म डिएक्सनले यस्तो तेहल्का मचाउने होइन, यस्तो तेहल्का मचाउने, बाँकी मचेको पनि छ, मेरो टिम राम्रो छ होइन, यस्तो मैले उ गर्दैन, सबै म्याडमहरू हुनुहुन्छ, सायद यसमा आउनुभएको छ, सायद अर्को मिटिङ जानुभएको छ होइन, यहाँ भूमि खासु म्यामहरू आउनुभएको छ होइन, हाम्रो धेरै म्यामहरू आउनुभएको छ होइन, नेपालदेखि जोडिनु भएको छ होइन, इन्डियादेखि जोडिनु भएको छ, खुसी लाग्छ। टिम यति एक्टिभ छ, यतो गर्छ होइन, एकदम खुसी भएर मिटिङमा प्रत्येक मिटिङमा आउनुहुन्छ, बस्नुहुन्छ, गर्नुहुन्छ, सर राम्रो छ, यस्तो राम्रो छ, सोध्नुहुन्छ, खोज्नुहुन्छ, उहाँलाई बेनिफिट भएको छ नि, मैले उहाँलाई बताएँ होइन। तर मैले हिम्मत किन भनेको गर्दैन भनेपछि हिजो मैले म्याडमले मलाई बताउँदाखेरि, मेरो स्पोन्सरले मलाई बताउँदाखेरि मैले 1 साल झुलाएको भनेपछि मैले भन्दा बित्तिकै डिएक्सनमा आउँछ भने मैले कसरी विश्वास गर्ने हो? समय त मलाई नै लाग्छ को, त्यो समय लाग्छ, किनभने म्याडमले नै भन्नुभएको सर डिएक्सन यस्तो भन्दाखेरि मैले यताभन्दा त्यता सुन्थेँ, हजुर हजुर म्याम भोलि हुन्छ म्याम, 2 दिन महिना हुन्छ म्याम, एक दिनपछि म फोन काटिदिन्थेँ भनेपछि अहिले मैले कसरी सम्झाउँछु भन्दाखेरि सम्झाउँदा बित्तिकै कुनै पनि मानिसले आएर तपाईँको डिएक्सनको हो सर डिएक्सन ठिक छ, राम्रो छ, आउनुहोस् दिनुहोस् सर भनेर भन्दै भन्दैन होइन, त्यो भन्दै भन्दैन। तर यसो हेर्दाखेरि फ्युचरका लागि पछि भोलि भविष्यका लागि होइन, भोलि पद होला नहोला, तर सिस्टमले बनाएर जाने भनेपछि यसमा सिस्टम यस्तो छ हेर्नुहोस्, 200को 200 पनि आउने आएकै छ, 2000 पनि आएछ, 20,000 पनि आएको छ। गर्ने हो होइन, नगर्ने कुरो हुन्न, गर्नाले केही दुःख छैन डिएक्सन गर्नलाई। झन् मैले यस्तै भन्छु, डिएक्सन त इन्डियामा गर्न त झन् दुःखै छैन। इन्डियामा दुःख किन छैन हेर्नुहोस्, तपाईँ उसका फाइदाहरू बताउँ त हामीले। अझ के भन्छु, कसैले गाह्रो नमाने नेपालीले नबताउनु भन्छु म चाहिँ, नेपालीले सुन्दैन हेर्नुहोस् है, इन्डियनले बताउनुपर्छ क्या हेर्नुहोस्, गाह्रो नमान्ने कसैले पनि अनेक त नलिउनु होला। नेपाली सर म्याडमले बताउने होइन, सरले बताउने, अरे सर कहाँ यस्तो 300 रुपियाँको टुथपेस्टले क्या भन्नुहुन्छ होइन। तर इन्डियन साथीहरूले तपाईँले कन्ट्रोल गर्नुभयो र उहाँले राम्रो तरिकाले बताउनु भयो भने 100% इन्भल्भ हुनुहुन्छ। र त्यसै गरी अब यो राम्रो छ र मैले एउटा अलिकता के भन्छु भने अब मैले यो पनि बताएँ र अलिकता म त छालाको विषय, हाम्रो शरीरको छाला, जस्तो हाम्रो शरीरको छाला हुन्छ नि, एउटा सेल त हाम्रो के भयो भनेपछि हाम्रो शरीरभित्रको भयो, कोशिका भयो। अर्को तपाईँ के भयो भने हाम्रो एउटा ओपन सेल हुन्छ छाला भनेको। छाला भनेको के भनेपछि ओपन सेल होइन। मैले तपाईँले यस्तो होइन, यहाँ क्लास पनि आएको होइन, फेरि पनि मैले जो अनुभव र मैले सिकेको, मैले बुझेको, मैले कुनै कुनैबाट डुप्लिकेसन गरेको हो मैले होइन, मैले सुनेको हो। जो मैले सुनेको छाला भनेको के भने एउटा ओपन सेल हुन्छ हेर्नुहोस्। त्यो कति लहर हुन्छ भने 6 लहर हुन्छ भने छालाको। ओपन सेल भन्ने कसरी भन्दाखेरि अब यो कान भयो हेर्नुहोस्, यो पनि ओपनै भयो, यो नाक भयो यो पनि ओपनै भयो, यो मुख भयो यो पनि ओपनै भयो, यिनी आँखा भयो यिनी ओपन सेल भनेपछि यसबाट हाम्रो कुनै पनि होइन शरीर जस्तो हामीले अब मानव एउटा कुरो हामीले तपाईँको मानव अब कुनै पनि हामीले डिएक्सन छोडेर अदर साबुन हामीले युज गर्छौँ। त्यो बाहिरको साबुन युज गर्दाखेरि साबुनमा के हुन्छ भनेपछि तपाईँको सर्वप्रथम एनिमल मासु भनेपछि जानवरको मासु र तपाईँको केमिकल मिक्स हुन्छ। हेर्नुहोस्, त्यो साबुन हामीले युज गर्दाखेरि जस्तो हाम्रो मानव यो डिएक्सन कम्पनी साबुन थियो, हामीले बाहिरको साबुन केमिकल साबुन युज गर्दाखेरि के हुन्छ भनेपछि त्यो साबुन हामीले बाहिर केमिकल त्यसै एनिमलको मासु मिक्स हुन्छ भन्ने मैले हेरेको छु, मैले देखेको छु त्यहाँ होइन। मैले त्यो साबुनमा पनि लेखेको छ क्या, हेर्नुहोस् सानो अक्षरमा लेखेको छ त्यहाँ, त्यो गएर हेर्नुहोस् त तपाईँले, चाहे लाइफबोय होस्, चाहे तपाईँ लक्स होस्, चाहे 50 रुपियाँ साबुन होस्, त्यहाँ सानो सानो अक्षरमा लेखेको छ, एनिमल भनेर लेखेको छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ।
त्यो साबुनले गर्दाखेरि नुहाउँदाखेरि के गर्छौँ भनेपछि हामीले नुहाउने अथवा नुहाएर त्यसमा के गर्छौँ हामीले भनेपछि तपाईँको अब पानी हालिहाल्छौँ के हेर्नुहोस्। किन पानी हाल्छौँ? हिजो हामीले देख्यौँ होला बच्चाहरूले पनि के गर्छन् भनेपछि तेल लगाइदिने काम गर्छ बच्चाहरूले। सानो नानीले तेल लगाइदिने, इन्डियामा यो बिहारतिरका सर म्याडमहरूले के गर्नुहुन्छ भने तेल लगाएर मजाले बस्ने। किनभने यो ओपन सेल, जस्तो हाम्रो यो कपालको रौँ छ नि, यो रौँभित्र जो हामीले साबुन रगड्छौँ नि त्यो नि ओपन सेल हुनेछ क्या हेर्नुहोस्। त्यो रौँभित्रबाट जो हामीले साबुन युज गर्छौँ त्यो रौँभित्रबाट जाने हो हेर्नुहोस्, भित्र जाने हो क्या हेर्नुहोस्, रौँबाट पनि भित्र जाने। त्यसमा के छ? केमिकल मिक्स छ। अर्को तपाईँको एनिमलको मासु भनेपछि जानवरको मासु मिक्स हुँदाखेरि त्यो भित्र गइसकेपछि चलो कानामा लगाइयो, कानाबाट भित्र गयो, नाकामा लगाइयो, नाकाबाट भित्र गयो, मुखमा लगाइन्छ, मुखबाट भित्र गयो, टाउकोमा नि यो भनौँ त्यो भित्र गइसकेपछि के गर्ने हुन्छ त्यसले तपाईँको शरीरभित्र गएर तपाईँको त्यसले अब कुनै गएर तपाईँको लिभरमा टाँसियो, कुनै गएर तपाईँको किडनीमा टाँस्यो, त्यो केमिकल छ होइन, एनिमलको त्यो मासु छ भनेपछि अब त्यसले के गर्यो भनेपछि भित्र गएर तपाईँको अब एलर्जी, खुजुली, लुतो धेरै तरहको चिज हुनेछ क्या त्यसमा। त्यो हामीले यो साबुन युज गर्छौँ। मैले 1.5 वर्ष भयो मैले कन्टिन्यू यिनै साबुन, यिनै हुन त इन्डियामा त दुईवटा साबुन छन्, तिनवटा छन् साबुन, मैले यही युज गर्छु क्या हेर्नुहोस्। यो साबुनले हामीले किन भन्छौँ त, यसले लगाएर 10 मिनट छोडिदिउँ, 5 मिनट छोडिदिउँ भनेर किन भन्छौँ? किन भन्छौँ भने एउटा तपाईँको यसमा एउटा मात्रा हेर्नु न, एउटा तपाईँको भन्नुहुन्छ भने साबुन हाम्रो यो पाम ओइलबाट र तपाईँ ज्ञानधर्मा मिक्स भएको साबुन हुँदाखेरि अब के छ यसमा जडीबुटीको राजा, संसारको जडीबुटीको राजा ज्ञानधर्मा मिक्स छ र पाम ओइलबाट मिक्स भएर बनेको साबुन छ भनेपछि तपाईँले यसै यसै लगाएपछि यो पनि यसै अब ओपन सेल भनेपछि तपाईँको होइन छालाको भित्रबाट होइन, अब त्यो भित्र जाने होइन, भित्र गएर त कुनै पनि तपाईँको लुतो छ, चिलाउनेपन छ होइन, हामीले साबुन लगाएर 10 मिनट 5 मिनट छोडिदिन भन्छौँ। किन भन्छौँ भने यो हाम्रो भित्र गएर यो धेरै मैले चलाएको छु यहाँ, मान्छेले कालो पोतो लगाएको, चाय लगाएको होइन, म्याडमहरूलाई धेरैले राम्रो गरेको छ क्या हेर्नुहोस्। भन्दै समय कतिको छ सर, जानकारी गराउनु होला है म्याम, यसो फेरि धेरै समय लिँदैन नगर्नु हो।
छ सर, अलिकति अझै छ।
र भनेपछि अब हजुर, अब यसै गरी अब म तपाईँले अब आरजी र जिएलको अलिकता मैले जो आफ्नो अनुभव होइन, अब यो आरजी र जिएलको बारेमा अलिकता बताउन चाहन्छु।
धन्यवाद।
हालाकि बताउन पर्ने त कसैले पनि केही छैन, सानो सानो हो होइन, भए पनि फेरि पनि मैले आफ्नो सेयरिङ राख्न पाएँ। जस्तो तपाईँको मान्नु न यो आरजी र जिएल भयो, आरजी जिएल भनेपछि तपाईँको यो कति दिनमा भनेपछि अब छेउटा च्याउ भएर मिसबाट बनाएको, जसको तपाईँको हार्ट ज्ञानो हार्टका लागि, लिभर ज्ञानो लिभरका लागि, क्याल्सियम ज्ञानो किडनीका लागि होइन, ब्रेन ज्ञानो दिमागका लागि, तपाईँको रिया ज्ञानो नसाका लागि भनेपछि प्याकेज ज्ञानो भनेपछि पेटका लागि। छेउटा च्याउलाई जस्तो 38,000बाट 36,000 विषालु भए होइन, त्यसबाट 2,000 च्याउ बचे, 2,000बाट तपाईँको 200 च्याउ छाट्नु भयो, 200 च्याउबाट नि धेरै भरपुर औषधि गुण भएको मात्र छेउटा च्याउ, जो छेउटा च्याउको नाम तपाईँले बताइसकेँ, जो मैले आफ्नो जो मार्केटिङ गर्छु, जो मैले सिस्टमले मैले बताउँछु, छेउटा च्याउ भएको हेर्नुहोस्। त्यसले गएर जस्तो तपाईँको हामीले आरजी 90 दिनमा बनाऊ भन्छौँ हामीले हेर्नुहोस्, आरजी 90 दिनमा किन बनाउ त? त्यो 90 दिनभन्दा एक दिन धेरै पनि विशेष 91 दिनमा बन्न सक्छ, एक दिन कममा बन्न सक्छ। किन 90 दिनमा बन भनेपछि त्यसमा 90 दिनबाट 91 दिन हुन्थ्यो भनेपछि त्यसमा जति औषधि गुण थियो नि त्यो खतम हुन्थ्यो हेर्नुहोस्। त्यही भएर 90 दिनमा आरजी बनाऊ। यस्तै गरेर अहिले 14 देखि 18 दिन भन्छौँ, जिएल भन्छौँ हामीले होइन। जिएल त अब 18 दिनमै किन बनाउ त, एक दिन 19 दिनमा पनि बन्न सक्थ्यो, 17 दिनमा पनि बन्न सक्थ्यो। किन त्यसको एउटा टाइम थियो औषधि मान्छेको भन्छ नि यसको समय छ, समय छ, समय छ भन्छन्, त्यो समय औषधि गुण पनि समय हुनुहुन्छ र त्यसैले गर्दा हाम्रो डाक्टर दातु लिमसिजीले यिनीहरूले अब तपाईँको 20 किलो तपाईँको यो मसरुम पाउच लिएर रातो च्याउ माथि खन्डाको भाग तलाको हेर्नुहोस् होइन, अब त्यो पिसेर पिस्दाखेरि तपाईँको 20 किलो पिस्दाखेरि 4 किलो निस्किने, 4 किलो मध्येमा तपाईँको 1 3 किलो 4 किलो तपाईँ त्यत्तिकै उ गर्ने हुन्छ, 1 किलो जो तपाईँको मसरुम पाउडर निस्किने हुन्छ, जो तपाईँको मास्टर फर्म बन्ने आउँछ र क्याप्सुल इन्डियामा क्याप्सुल रूपमा आउँछ हेर्नुहोस्, नेपालमा मसरुम पाउडर भन्ने हुन्छ हेर्नुहोस्। मसरुम पाउडरमा के हुन्छ भनेपछि मैले बुझे अनुसार मसरुम पाउडरमा तपाईँको 40% आरजी छ भने 60% जेल मिक्स हुन्छ होइन। सरहरूले म्याडमहरूले सबैले थाहा भएको कुरो होला। त्यसो मैले यसो हेरेको 40% आरजी मिक्स छ र 60% जिएल मिक्स हुने मैले त सुनेको छु। र इन्डियामा के छ भने यो आरजी जिएल क्याप्सुलको फर्ममा आउँछ, जो कि तपाईँको आरजीले गएर हामीले खाँदै गरेपछि यसले गएर के गर्छ भनेपछि आरजीले तपाईँको गएर शरीरभित्र गएर यसले खाँदै गर्दाखेरि तपाईँको शरीरको भित्र स्क्यान, जस्तो हामीले एक्सरे गर्छौँ त्यस्तै स्क्यान गर्ने काम गर्ने हुन्छ। स्क्यान गर्ने, बडीको पुरा फुल बडीको स्क्यान गर्ने। र के भन्न खोज्नुभयो म्याम? होइन, कसैलाई बुझ्नु परेको। र यसले तपाईँले गएर शरीरभित्र गएर तपाईँको हेर्नुहोस्, तपाईँले के गर्ने भने स्क्यान गर्ने काम, जस्तो हामीले एक्सरे गराउँछौँ, एक्सरे गराउँदाखेरि अब स्क्यान त भयो त पनि, यस्तै गरेर तपाईँले बडीभित्र गएर पुरा स्क्यान गर्ने होइन, के छ र तपाईँले खाएका भित्र विषालु पदार्थ जस्तो तपाईँलेको वातावरण, अहिलेको माहौल, अहिलेको हावापानी, अहिलेको यो प्रदूषण, यो खानापिना, हामी कहाँ नाकाबाट मुखाबाट खाएका नि त्यही छौँ, फाल्ने डिएक्सन कम्पनीले फाल्ने त्यहीँबाट। डिएक्सन कम्पनीले सप्लिमेन्ट युज गरेपछि जाने नि बाहिर फाल्ने त्यही हो, हामीले खाने पनि त्यही बाटो। भनेपछि अब हामीले प्रदूषण लिएका छौँ, नाकाबाट लिएका छौँ, कानाबाट पनि लिएका छौँ, मुखाबाट पनि लिएका छौँ। त्यस्तै अब यसले के गर्छ भने आरजीले तपाईँको गएर स्क्यान गर्ने काम र तपाईँको शरीरलाई डिटोक्सिफाई गर्ने काम गर्छ। भएका भित्र तपाईँको कुनै पनि टोक्सिनहरू जमेका तिनले बाहिर फाल्ने काम गर्ने गर्छ होइन। त्यस्तै गरेर तपाईँको जिएलले तपाईँको शरीरले अनबेसले ब्यालेन्स मिलाउने गर्ने काम गर्छ र यसले शक्ति प्रदान पावर दिने काम गर्छ र तपाईँको कुनै पनि तपाईँको होइन शरीरभित्र रोग गर्ने पत्ता गर्ने काम र यसले जो चिज खराब छ त्यसले ठिक गर्ने काम गर्दै गर्छ र लामो समय चलाउने भनेपछि यसले राम्रो रिजल्ट दिएको छ। मास्टर प्रोडक्ट भनेको हाम्रो यही आरजी र जिएल भनेर गरिन्छ। जस्तो तपाईँको मानिस अब स्पाइरुलिना भनौँ भने, स्पाइरुलिना भनेपछि के भनेपछि मैले बुझाउनु अनुसार यो समुद्रको लिउ, जस्तो समुद्रमा भनौँ न, समुद्रमा कक्षाको 300-400 साल उमेर हुन्छ भन्छन्। उसले यसले त WHO नासाले नै भनेछ, WHO नासाले नै भनेछ कि सुपर फुड विश्वको भनेको यही हो, सुपर फुड होइन। अब जस्तो मान्छे आर्मी लडाइँमा गए, झगडामा गए, लडाइँमा जाँदाखेरि धेरै सब यो खाने भने भोक पनि मर्नुहुन्छ क्या, धेरै भोक पनि मर्छ। हामी कस्ता ठाउँमा छौँ भनेपछि यो हेर्नु पहिलेको राजा महाराजाले खाने चिज, राजा महाराजाले खान त अन्त भाग्यमानी हुन्, नसिबवाला हुन् जो हामीले पाएका छौँ। हेर्नुहोस् यस युगमा आएर हेर्नुहोस् त, यो त पहिलेको जमानामा त राजा महाराजाले जडीबुटी खाने मस्त हिँड्ने, त्यस्ता 100 साल 150 साल बाँच्ने। यो त हामीले डाक्टर दातु लिम्सीले धन्यवाद दिनुपर्छ जसले यस्तो सिस्टम हाम्रा बिचमा ल्याइदिनु भयो। हाम्रो त औकातै छैन त खाने, उया छैन त, यहाँ त नोकरले छुन नै पाएन त, राजा महाराजाले खान्छ भने यस्तो चाहिँ स्पाइरुलिनाले तपाईँले हेर्नु न। अब तपाईँले यसले के काम गर्ने भनेपछि अब त सबैले थाहा भएको कुरो, फेरि पनि मलाई समय दिनुभएको छ, समय त मैले निकाल्नै पऱ्यो म्याम हेर्नुहोस् होइन। र यसले तपाईँको भिटामिन एबाट लिएर vitamin B, vitamin C, vitamin D, E, तपाईँको क्याल्सियमको भिटामिन 12 होइन, अब क्याल्सियमको, आइरनको, दुध दहीको, फलफुलको, सागसब्जीको धेरै काम गर्ने गर्छ। डाक्टरसँग जाने भने अगर हामी कुनै डाक्टरसँग जान्छौँ भने भिटामिन ए को कमी छ भनेपछि भिटामिन ए ल्याइदिन्छ, भिटामिन बीको कमी छ भिटामिन बी ल्याइदिन्छ, तँलाई भिटामिन सीको छ, क्याल्सियमको कमी छ, तँलाई आइरनको कमी छ, तँलाई दुध दहीको कमी छ, यो खा यो खा भन्ने क्रम गर्छ भनेपछि यसमा हामीले 71% तत्त्वहरू सबै पाइन्छ कि हेर्नुहोस् होइन। हामीले माछा मासु खान्छ, हामीले चाहिन्छ चाहिन्छ भन्छौँ होइन, तर यसमा हेर्नु कन्टिन्यू खान्छ त रगत बनाउनु त मसिन भन्छु मैले। हेर्नुहोस्, मैले आफ्नै कम्पनीमा जसको हात हेर्दाखेरि सुकेका थिएँ क्या हेर्नुहोस्, अचल ए कुस्ती लड्ने भन्छन् हेर्नुहोस्, त्यो राता भएछन् हात हेर्नुहोस्, राता भएछन् राम्रो छ भनेर। आज नै म दिल्ली अफिसतिर गएको लिएर आएको छु, कमसेकम 15-16 वटा त स्पाइरुलिना हेर्नुहोस्। यस्तो राम्रो चिज छ भनेपछि बुझ्नेले त यो बहुत राम्रो छ हेर्नुहोस्, तर बुझाउन गाह्रो छैन हेर्नुहोस्। अब मान्छेले मान्न र सुन्न त अलग कुरो हो, सुनिहाल्नुहुन्छ उहाँले, नसुन्ने कुरो हुन्न। तपाईँ हामीले नि हिजो सुनेको होइन पक्कै नि सर डिएक्सन यस्तो भन्दाखेरि हुन्छ सर ल हुन्छ मलाई आइडी बन्द भनेर भनेको होइन, तर हामीले पनि होइन अब यो टाइम लाग्छ, समय लाग्छ। ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, सरहरू पनि इतिहास छ। एसडी हाम्रो चन्द्रकुमार चन्द्र सुनार सर हुनुहुन्छ, एसडी त्यतिको त बन्नु भएन नि उहाँले नि समय लागेको, उहाँले नि कति ठाउँ गएर कतिले मना गरे होला नि, हुन्न सर। हाम्रो यसो सिमी थापा मगर सर हुनुहुन्छ, माधव पाठक सर हुनुहुन्छ, उहाँको पनि त तपाईँहरू हामी स्टार बन्नदेखि दुःख छैन, स्टार त आफै खाएर बनिन्छ। माथिले हेर्नु न, अब विशेष के छ भने सबैले समय लाग्छ क्या हेर्नुहोस्। हामी सबभन्दा के भने क्रिकेटको खेलाडी हो, आफ्नो विकेट मजबुत रहोस् को के गर्ने भन्छु भने मैले आफू डिएक्सनमा डोटिराख्ने, बल आउँछ अप्ठ्यारो बल आयो भने ट्याप्पा पार्ने विकेट बचाउने, अप्ठ्यारो बल आयो भने ट्याप्पा पार्ने विकेट बचाउने, राम्रो बल आयो भने चौका पनि हान्ने छक्का पनि हान्ने, आफू टेकिन पऱ्यो हेर्नुहोस्। अब हामीले त्यसो गऱ्यौँ भनेपछि होइन अरे यस्तो हुन्न यस्तो हुन्न भनेपछि समय पक्कै आउँछ हेर्नु। संसारमा 8 अरब मानिस एक दिन हामी रहौँ नरहौँ सबै यही डिएक्सनमा आबाद हुनेछौँ क्या हेर्नुहोस्। यो मान्छेले पछि बुझ्छ, हाम्रो दिमागका ढक्कन पनि पछि खोलेको हुन्। कुनै पनि सर म्याडम हुनुहुन्छ होइन, पहिल्यैचोटिमा डिएक्सन भन्दा बित्तिकै त कुनै पनि गएको होइन को, म पनि गएन, त पनि गएन। हेर्नुहोस् के हो के हो, कहाँ लगेर फसाउने हो, के गर्ने हो, काम गर्ने हो गर्ने भन्ने ऊ थियो। हेर्नुहोस् अहिले हेर्नुहोस् त, अहिले कसैले नसुन्दाखेरि मलाई त खुसी लाग्छ को। हिजो मैले त्यसो गरेको थिएँ, ठिकै छ, उसले सुनेको छैन, मैले त कहाँ एक साल सुनेको र मेरो दिमागको ढक्कन खुलै छैन त, आज त ढक्कन उसको नि खुलै छैन, म धाउन पर्छ भनेर कन्टिन्यू गरिराखेको छु र राम्रो छ होइन। मैले डिएक्सन राम्रो तरिकाले लग्ला पक्कै पनि भन्ने मलाई उम्मिद छ। किन भनेपछि जो हिसाबले मेरो टिम, आफ्नो टिमले आफ्नो गर्व हुन्छ सबैले, भए पनि मेरो टिममा सुभाष सिंह सर जस्ता हेर्नुहोस् न, भूमा खासी म्याम जस्ता, अब एउटा मिथु रिजाल म्याम जस्ता 2500 3000 पिपी त के हो र सर भन्ने कुरा गर्ने होइन, 3000 नेपालमा 3000 पिपी गर्ने के हुन्छ र भन्ने। गुजरात जस्तोमा एउटा मिना विश्वकर्मा म्याम दिदी हुनुहुन्छ होइन, अरे भाइ मतलब यस्तो लाग्छ हेर्नुहोस्, उहाँले गरे नि ठिक छ, उहाँले कम गरे पनि मलाई के लाग्छ भनेपछि नि केही छैन, म डटेको छु। हेर्नुहोस् मैले डिएक्सन त हेर्नुहोस्, मैले भन्नु त गरेँ, यहाँ धेरै सर म्याडमले भन्नुहुन्छ, तर डिएक्सनमा यहाँ त इन्डियाबाट निस्केर जाँदाखेरि डायमन्ड त ठुलो कुरो होइन। हेर्नुहोस् म्याम, डायमन्ड ठुलो कुरो होइन को, डायमन्ड त सिस्टम बनाएर जाने भने त 6 महिनामा निस्किन सकिन्छ। हेर्नुहोस् यहाँ त सबभन्दा आफ्नो तलको पिल्लर मजबुत हुन पर्यो, सिस्टमले मजबुत। भोलि डायमन्ड बनाएर 36-35% बोनस आउँछ भने त्यो डायमन्ड बनेको फाइदा के? पैसा 2-4 हजार रुपियाँ हाम्रो स्टार पनि आएछ, रुपियाँ पनि आएछ, तर आफ्नो जग बलियो बनाऊ, हामीले तलको सिस्टम बलियो बनाऊ। भोलिपल्ट डायमन्ड बनाउँला, एसटिडी बनाउँला, तर भोलि हेर्दाखेरि तल केही छैन, नाम जति भएर कामै छैन। हेर्नुहोस् हामीले त बाँधोसम्म खाने हो को, बाँधोसम्म गर्ने हो, बाँधोसम्म इन्कम आओस् भन्ने सिस्टम बनाउने हो। मान्छे 200 जना जोडेछन्, 200 जनाले काम गर्ने कुरो हुन्छ र कतै नै हुन्न। तर सिस्टम तलको हामीले मजबुत बनाएर गयौँ भनेपछि पक्कै पनि भोलि हामी बस्दासम्म बाँध्दासम्म आफू लगायत आफ्ना छोराछोरीले पनि भोलिपल्ट हो बाबु त बुवा त विद्यालय जानुभयो, बुवाको आउँछ डिएक्सबाट 50,000 1 लाख रुपियाँ तोलिउने कसले बाँड्ने भन्ने हो उसको, त्यस्तो सिस्टम बनाएर जाऊँ भन्ने कुरो सम्पूर्ण मैले आफ्नो टिमले पनि त्यही भनिरहेको छु, मोटिभेट गरिरहेको छु। मैले नै सबै आफ्नै ग्रेट ग्रेट लिडरबाट, सरहरू म्याडमबाट सिकेरै बुझेरै तपाईँ बिचमा आएर मैले त्यो सेयरिङ गरेको हो। म कुनै ठुलो लिडर त होइन, तर लिडर मैले आफूले मान्छु। मैले जस दिन मैले डिएक्सन बुझेको छैन थिएँ तब तक म डिस्ट्रिब्युटर थिएँ। जब डिएक्सन मैले अलिअलि बुझेँ, मैले आफूले लिडर मान्छु। हेर्नुहोस् म लिडरै हो भन्छु। हेर्नुहोस् मैले आफ्नै मिटिङ चलाउँछु, 15-16 जना आउनु सबै जो सिकेछ तिनी कुरो बताइएछ, त्यो डुप्लिकेसन गरेको छ, अहिले 10 10:30 चलाइन्छ। मैले लिडरै मान्छु। हामीले सक्दैनौँ, हामीले गर्दैनौँ होइन, हो यो मैले सुनिनँ, ऊ गर्न भनेको राम्रो सोच, राम्रो सोच एकदमै ठिक छ, हुन्छ हुन्छ हुन्छ, हुन्न भन्ने हाम्रो शब्दै छैन। हेर्नुहोस् शब्द निकाल्दैन हुन्न भन्ने त कसैले 10 जनाले हुन्न भने पनि बिल्कुल हुन्न त केही छैन सर, पक्कै नै हुन्छ। सबभन्दा राम्रो सोच राख्न पर्ने हुन्छ, विश्वास गर्न पर्ने हुन्छ। विश्वास गरेर राम्रो सोच राख्ने भनेपछि यसमा मान्छेले सफल पनि मिल्छ, नाम पनि मिल्छ, दाम पनि मिल्छ, काम पनि मिल्छ। हेर्नुहोस् केही दुःख छैन डिएक्सन गर्न मेरो हिसाबमा। र जो जति सर म्याडम उपस्थित हुनुभएछ होइन, सम्पूर्णमा ग्रेट ग्रेट सर हुनुहुन्छ होइन, कसैले लायो होला कति फेकेछ, यस्तो बोलेछ होइन, यो कतै लिडर त होइन, एउटा स्टार डिस्ट्रिब्युटर भएर नि यति क्लास दिन आएछ भन्नु नै त नलिउनु होला होइन। यो आफ्नो फ्यामिली हो, बोल्न पाइन्छ, तपाईँहरू पनि बोल्न पाउनुहुन्छ, मैले पनि बोल्न पाउँछु, मेरो गल्ती कमजोरी तपाईँले बताउन नै पाउनुहुन्छ, तपाईँले मैले नै आलोचना गर्न पाइन्छ होइन। तर फेरि ग्रुपमा नै पर्खनु होइन भन्दै अब कति समय छ भने मैले अझ समय लिउने छु म्याम, भयो म्याम?
हजुर हजुर सर, अब इन गर्न पनि सक्नुहुन्छ। हजुर।
ए भन्दै अब जतिजना जति नै सर म्याडमले मेरो सुनेर आज यो मिटिङले सुनेर साथ दिनुभयो सम्पूर्णमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। र यो हाम्रो एउटा फ्यामिली हो। हेर्नुहोस् त, हिजो हाम्रो दाइ भाइ दिदी बहिनी आफ्नै घरका मान्थ्यौँ भने आज पनि हामी आफ्नै दिदी आफ्नै दाजु आफ्नै बहिनी आफ्नै भाइ सबै एउटा परिवार हो, हामी फ्यामिली हो। हाम्रो एसआर कपिला बस्याल म्यामले मलाई हिजो इन्भाइट गर्नुभएको थियो, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमला म्यामसित हामीले बुटवलका मिटिङ पनि अटेन्ड गरेर हो, खुसी लाग्छ हिजो मिटिङमा उपस्थित हुँदाखेरि होइन। जुमबाट देखा भेट भरिन्छ भनेपछि स्पष्ट भेट्न नि पाइयो होइन, भेट हुँदाखेरि अति खुसी लाग्यो। हामी फ्यामिली झैँ एउटा घर परिवार झैँ मस्त मिटिङमा बसेर बेसिक ट्रेनिङ हामीले होइन गरेर होइन खाने पर्ने एउटा हाम्रो सम्मान कार्यक्रम थियो स्टार हुँदाखेरिको, त्यसमा नि स्पष्ट भेट हुन पाइयो। राजकुमार थापा सरले भेट हुन पाइयो, विजय सिंह सरले भेट हुन पाइयो होइन, यसै गरी धेरै प्रेम बस्याल सरले भेट हुन पाइयो, धेरै ग्रेट ग्रेट सरहरूले भेट्न पाइयो। अति भाग्यमानी मान्छु मैले तपाईँहरूले स्पष्ट जस्तो मिटिङमा भेट्न पाइएको थिएँ, प्रत्यक्ष रूपमा भेट्न पाइएर खुसी लाग्छ होइन। तपाईँहरूसँग मैले सुझाव मागिरहेको छु, ल्याइरहेको छु, सबैसँग मैले कन्ट्याक्ट गरिरहेको छु, टचमा छु। र जति नै सर म्याडम हुनुहुन्छ सम्पूर्णमा मैले यही भन्छु, राम्रो छ डिएक्सन, हाम्रो डिएक्सन हो, आफ्नो केही छैन। हेर्नुहोस्, पैसा त कमाइला नकमाइला, शरीर त स्वस्थ राखौँ। भोलिपल्ट कुनै पनि एकजना घरमा बिमार हुन्छ भनेपछि पुरा घरको परिवार बिमार हो हेर्नुहोस्। एक दिन दुई दिन छोरछोरीले बोकेर हिँड्छन्, पापाले के भयो, मम्मीले के भयो, हो लगाउने हो लगाउने, 4 दिनपछि बस बाबु पापा हाम्रो ड्युटीको टाइम भयो। र भोलिपल्ट पक्कै पनि हामी संसार छोडेर जाँदाखेरि छोराछोरीले 2-4 लाख रुपियाँको ऋण लगाएर जग्गा जमिन बेच्ने नगराएर आफ्नो शरीर आफै स्वस्थ राख्ने र घर परिवारले स्वस्थ राखौँ भन्दै म तपाईँ बिचबाट बिदा हुन चाहेँ। Thank you so much. जति नै यस जुम मिटिङमा उपस्थित हुनुभएको छ सम्पूर्णमा म एक मुष्टमा नमस्कार, ह्याप्पी बर्थडे भन्न चाहेँ।